त्यति गहनताका साथ आफ्नो कुराहरू राख्नुहुन्थ्यो र उहाँ आलोचनाबाट, कसैको पनि आलोचनाबाट डराउनु हुँदैन। उहाँलाई लाग्यो कुनै चाहिँ गलत भइराखेको छ भन्ने लाग्यो भने उहाँ बोलिहाल्नुहुन्थ्यो, चाहे पार्टीका आफ्नै पार्टीको नेता होस् या सरकार होस् या पार्टी होस्, यो ठिक भइराखेको छैन भनेर उहाँ राख्न सक्नुहुन्थ्यो। किन राख्न सक्नुहुन्थ्यो भने उहाँले कुनै पदको चाहिँ आकाङ्क्षा यदि चाहिँ पार्टीका साथीहरूले निर्वाचित गरेर उहाँ केन्द्रीय सदस्य हुनुभयो, सांसद हुनुभयो, जनताले निर्वाचित गरेर, तर त्योभन्दा बाहेक उहाँको मन्त्री हुने अथवा नेतृत्वमा पुग्ने कुनै ख्वाब थिएन, इच्छा थिएन। त्यसै हुनाले चाहिँ उहाँका कुराहरूलाई चाहिँ सबैले सुन्थे र उहाँमा धेरै ठुलो सेन्सर ह्युमर भन्छ, विट भन्छ, उहाँले चाहिँ आफ्ना कुराहरूलाई चाहिँ व्यङ्ग्यात्मक तरिकाबाट पनि सहज रूपमा उहाँ राख्न सक्नुहुन्थ्यो।
उहाँ एउटा नेपाली राजनीतिको एउटा तारा हुनुहुन्थ्यो। उहाँको सार्थकी जीवन, निष्ठावान एउटा राजनीतिज्ञ र विशेष गरी लोकतन्त्र र समाजवादको व्याख्याता पनि हो उहाँ। उहाँले लोकतन्त्र र समाजवादको सही बुझाइ र व्याख्या उहाँले गर्नुहुन्थ्यो। नेपाली राजनीतिमा लोकतन्त्र भनेको एक ढङ्गले बुझ्ने, समाजवाद भनेको अर्को ढङ्गले बुझ्ने खालको पनि कुराहरू देखिन्छ, तर उहाँले त्यसको समग्रतामा उहाँले बुझ्नुहुन्थ्यो। उहाँले सबै लोकतान्त्रिक अभ्यासहरू मार्क्सवाददेखि लोकतन्त्रका सबै विशेषताहरूको व्याख्याता, एउटा बौद्धिक व्यक्तित्व उहाँ हो। र उहाँले एउटा निष्ठावान राजनीति गरेर जीवन पर्यन्त उहाँले एउटा निष्ठावान राजनीति गर्नुभएको छ र नेपाली राजनीतिक क्षेत्रका लागि उहाँ एउटा अनुकरणीय व्यक्तित्व हो। विशेष गरी नेपालको अहिलेको संविधान जे कुरा अगाडि बढाएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी एउटा लोकतन्त्रको जो कुरा गरेको छ, जसले समाजवादको परिकल्पना गरेको छ, त्यसको एउटा राम्रो व्याख्याता उहाँ हुनुहुन्थ्यो र उहाँको देहान्तले नेपाली राजनीतिमा ठुलो अपूरणीय क्षति भएको भन्ने मलाई लागेको छ।
समाजवादी आन्दोलनका एउटा योद्धा, अगुवा, समाज परिवर्तनको एउटा अगुवा हुनुहुन्थ्यो र उहाँको आवश्यकता अझै पनि थियो राज्यलाई, हाम्रो परिवर्तनकारी आन्दोलनलाई, समाज रूपान्तरणको प्रक्रियालाई, अहिलेसम्मका उपलब्धिहरूलाई एउटा अन्तिम बिन्दुमा पुर्याउनको निम्ति पनि उहाँको आवश्यकता थियो, त्यो खड्किरहेछ। र मैले उहाँलाई एउटा समाजवादी आन्दोलनको योद्धा र एउटा समाजवादी चिन्तक, एउटा विचारकको रूपमा हामीले बुझ्छौँ।